राजधानीको रंगशालामा भव्य कार्यक्रमका बीच नयाँ शक्ति नेपाल पार्टीको घोषणा। आर्थिक रूपमा समृद्ध नबनेसम्म सार्वभौमिकता र लोकतन्त्र खतरामा परिरहने संयोजक भट्टराईको भनाई। नेपाल र भारतबीच पछिल्लो समय रहेको असमझदारी हटाउन आफ्नो भ्रमण सफल भएको परराष्ट्र मन्त्री थापाको भनाई। कुनै राजनैतिक प्रेस्क्रिप्सन लिन भारत नगएको स्पष्टोक्ति। फ्री भिसा फ्री टिकटको व्यवस्थालाई प्रभावकारी बनाउन सरकारलाई संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशन। अमेरिकाको फ्लोरिडा स्थित एक क्लबमा भएको गोलाबारीमा कम्तीमा 50 जनाको मृत्यु, 53 घाइते। र युरोकप फुटबलको पछिल्लो खेलमा क्रोएसियाद्वारा टर्की 1-0ले पराजित। कोपा अमेरिकामा कोलम्बिया र अमेरिका क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म तारा। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
नयाँ शक्ति नेपाल पार्टी स्थापनाको आज औपचारिक घोषणा गरिएको छ। काठमाडौँको दशरथ रंगशालामा आयोजित विशाल सभामा संयोजक बाबुराम भट्टराईले औपचारिक रूपमा नयाँ शक्ति नेपाल पार्टीको घोषणा गर्नुभयो। उहाँले उपस्थित नयाँ शक्ति नेपाल पार्टीका अभियन्तालाई शपथ पनि खुवाउनु भएको थियो।
यी महान जनताको न्याय, समानता, स्वतन्त्रता, पहिचान, मुक्ति र समृद्धिको आकांक्षा परिपूर्ति गर्न नेपाल राष्ट्रको गरिमा, अभिवृद्धि, नेपाली जनताको सर्वम हित र समृद्धिका लागि आज मिति 2073 जेठ 30 गते आइतबार एक वैकल्पिक राजनीतिक शक्तिको रूपमा नयाँ राजनीतिक दल नयाँ शक्ति नेपाल स्थापना गरेको सगर्व घोषणा गर्दछौं।
घोषणा सभा अघि काठमाडौँ उपत्यकाका विभिन्न चार स्थानबाट निकालिएको र्याली रंगशालामा पुगेर सभामा परिणत भएको थियो। तत्कालीन एकीकृत माओवादी पार्टी परित्याग गरेका भट्टराईले आर्थिक विकासको एजेण्डासहित नयाँ पार्टी स्थापना गर्नुभएको हो। पार्टी घोषणा कार्यक्रममा संयोजक भट्टराईले नयाँ शक्ति नेपाललाई वैकल्पिक राजनीतिक पार्टीको रूपमा विकास गर्दै यसको लक्ष्य र उद्देश्य प्राप्त गर्न निरन्तर क्रियाशील रहने लगायतका बुँदा समेटिएको शपथ खुवाउनु भएको थियो। आफ्नो सम्बोधनका क्रममा संयोजक भट्टराईले हरेक कालखण्डका फरक फरक प्राथमिकता हुने भन्दै अब आर्थिक विकास र समृद्धि नै सबैको मुख्य एजेण्डा हुनुपर्ने बताउनुभयो। आर्थिक रूपमा समृद्ध नबनेसम्म सार्वभौमिकता र लोकतन्त्र सधैँ खतरामा परिरहने भन्दै उहाँले दुई ठूला छिमेकीको गतिशील पुलका रूपमा मुलुकलाई अघि बढाउनु पर्ने बताउनुभयो।
जटिल भूराजनीतिक स्थितिलाई हामीले ठिक ढंगले व्यवस्थापन गर्न सकेनौं भने यहाँ अस्थिरता भइराख्छ। अस्थिरता भित्री कारणले गर्दा मात्रै हुँदैन, बाह्य कारणले पनि, खास गरी कमजोर देशहरू, गरिब देशहरू, ठूला र बलिया छिमेकीहरूको हस्तक्षेपका कारणले अस्थिर बनेको हामीले धेरै ठाउँमा देखेका छौं।
विगतमा आफूले गरेका कामको स्वामित्व लिन तयार रहेको भन्दै संयोजक भट्टराईले सत्य निरूपण तथा मेलमिलाप आयोगको निर्णय मानेर अघि बढ्ने बताउनुभयो। उहाँले आफूले कुनै पनि व्यक्तिगत सम्पत्ति नजोड्ने प्रतिबद्धता व्यक्त गर्दै भन्नुभयो। संयोजक भट्टराईले आगामी स्थानीय र प्रादेशिक चुनावमा आफ्नो पार्टीलाई पहिलो शक्ति बनाउने दावी समेत गर्नुभएको छ। आफूहरू कुनै पनि राजनैतिक दलको भाग खोज्न नआएको उहाँको स्पष्टोक्ति थियो। जनतामा आफ्ना एजेण्डा प्रस्तुत गर्ने बताउँदै संयोजक भट्टराईले 25 वर्षभित्र देशलाई संसारका समृद्ध देशको स्तरमा लैजाने मार्गचित्र प्रस्तुत गरिने बताउनुभयो। नेपालमा 70 वर्षसम्म भएका लोकतान्त्रिक आन्दोलनले घर निर्माण भएको बताउँदै संयोजक भट्टराईले आफू नेतृत्वको वैकल्पिक राजनीतिक शक्तिले आर्थिक विकास र समृद्धिको भित्ता र छानो बनाउने दावी गर्नुभयो।
म प्रधानमन्त्री जस्तो गरिमामय पदमा म पुगिसके, त्यसैले मलाई अब त्योभन्दा ठूलो पद, कार्यकारी पद यो देशमा केही पनि छैन। मैले केही पनि लिनु छैन, मैले केही पनि प्राप्त गर्नु छैन। म बाँकी जीवन आफ्नो निम्ति होइन, तपाईहरूको निम्ति, खास गरी युवाहरूको निम्ति, यो देशमा बसेर देश समृद्ध बनाउन चाहनेको निम्ति त्यहाँ समर्पण म गर्न चाहन्छु।
भट्टराईले नयाँ शक्ति आगामी निर्वाचनसम्म पहिलो राजनीतिक शक्तिका रूपमा आउने महत्वाकांक्षी लक्ष्यसहित अघि बढेको बताउनुभयो। आफ्नै जीवनकालमा मुलुकलाई समृद्ध बनाउने बाहेक कुनै चाहना नभएको भन्दै उहाँले विकासका लागि मुलुकभित्रको एकता अपरिहार्य रहेको बताउनुभयो। पार्टी घोषणा सभामा प्रधानमन्त्री केपी ओलीले शुभकामना दिँदै संविधानमा चित्त नबुझेका विषयलाई मिलाएर अघि बढ्न तयार रहेको बताउनुभयो। आन्दोलनरत दललाई आज पनि वार्ताका लागि पत्र पठाएको भन्दै उहाँले आर्थिक समृद्धि र विकासलाई केन्द्रमा राखेर अघि बढ्नुपर्ने बताउनुभयो। कंग्रेस सभापति शेरबहादुर देउवाले पनि अब दलहरूको एजेण्डा समृद्धि बन्नु सकारात्मक भएको बताउनुभयो। सो अवसरमा विभिन्न दलका नेता साथै विदेशबाट आएका प्रतिनिधिले शुभकामना दिएका थिए।
उपप्रधान एवं परराष्ट्र मन्त्री कमल थापाले आफ्नो भारत भ्रमण दुई देशबीच पछिल्लो समय रहेको असमझदारी हटाउन फलदायी भएको दावी गर्नुभएको छ। दक्षिण एसियाली विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिन गत शुक्रबार दिल्ली उडेका थापा आजै काठमाडौँ फर्किनु भएको हो। उहाँले भन्नुभयो, भ्रमण अत्यन्त सफल भयो। आगामी महिनाभित्र एक दर्जन बढ़ी द्विपक्षीय बैठकहरू आयोजना हुन्छन्। दुई देशका प्रबुद्ध समूहको बैठक अगस्तको मध्यतिर राख्ने बारे पनि छलफल भएको छ। नेपालका राष्ट्रपतिको भारत भ्रमण रद्द भएकोमा भारतीय पक्षको चित्त दुखाइरहेको थापाले सुनाउनुभयो। मुलुकको आन्तरिक राजनीतिका कारण र त्यति बेला राष्ट्रपति विद्यादेवी भण्डारी नेपालमै रहनुपर्ने अवस्था रहेकाले भ्रमण रद्द भएको जवाफ आफूले भारतीय पक्षलाई दिएको उहाँले उल्लेख गर्नुभयो। थापाले भन्नुभयो, नेपाल र भारतका राष्ट्र प्रमुखको एक अर्का देशको भ्रमणबारे समेत कुरा भएको छ, त्यसैले छिट्टै औपचारिकता पाउँछ भन्ने आशा छ। संविधान कार्यान्वयनका बारेमा भारतीयको धारणा कस्तो पाउनुभयो भन्ने संचारकर्मीको जिज्ञासामा उहाँले कुनै प्रेस्क्रिप्सन लिन आफू भारत नगएको स्पष्ट पार्नुभयो। राप्रपा नेपालका अध्यक्ष समेत रहेका थापाले भन्नुभयो, म कुनै प्रेस्क्रिप्सन लिन भारत गएको होइन। मुलुकको आन्तरिक मामिला समाधान गर्न विदेशीको प्रेस्क्रिप्सन चाहिन्छ भन्ने मलाई लाग्दैन। भारतमा रहँदा उहाँले समकक्षी सुषमा स्वराज र कंग्रेस नेता डाक्टर मनमोहन सिंहसँग भेटवार्ता गर्नुभएको थियो।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारीमा फ्री भिसा र फ्री टिकटको व्यवस्थालाई प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले वैदेशिक रोजगारीका क्षेत्रमा भएका विकृति, विसंगति, ठगी नियन्त्रणका लागि वैदेशिक रोजगार विभागले गरेका कामको नियमित र प्रभावकारी अनुगमन गर्न श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको हो। सरकारले गत असार 21 गतेदेखि फ्री भिसा, फ्री टिकटको व्यवस्था गरे पनि व्यवसायीहरूले अटेर गर्दै आएका छन्। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विमल ढकालले बैठकमा फ्री भिसाको निर्णय अव्यवहारिक र व्यवसायीहरूको हितमा नरहेको भन्दै कार्यान्वयन गर्न नसकिने बताउनुभयो। यस्तै बैठकले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन विस्तृत विवरण सहितको कार्ययोजना एक महिनाभित्र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति प्रभु शाहले जानकारी दिनुभयो। वैदेशिक रोजगारमा जाने कामदारले कमाएको पैसा र व्यवसायीले कामदार पठाए बापत प्राप्त गर्ने कमिसन बैंकिङ प्रणालीबाट भित्राउने आवश्यक नीतिगत, कानूनी र संरचनागत व्यवस्था गर्न श्रम तथा रोजगार मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। बैठकले वैदेशिक रोजगार ऐन 2064 अनुसार 5000 भन्दा बढ़ी नेपाली श्रमिक रहेका मुलुकमा श्रम सहचारी नियुक्त गर्न पनि श्रम मन्त्रालयलाई निर्देशन दिएको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले कायम मुकायम प्रधान न्यायाधीश सुशीला कार्की आफू निकट नातेदार पर्ने भएकाले आफू विरूद्धको अवहेलना मुद्दा हेर्न नमिल्ने भन्दै दिएको निवेदन तथ्यसंगत नभएको ठहर सर्वोच्च अदालतले गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश कार्कीको एकल इजलासले अख्तियार प्रमुखले दिएको निवेदनमा मुलुकी ऐन अनुसार आफू नातेदार नदेखिएकाले सो मुद्दा हेर्न मिल्ने आदेश दिएको छ। आदेशमा भनिएको छ, लोकमान सिंह कार्की अदालती बन्दोबस्तको 30 नम्बरले मुद्दा हेर्न रोक लगाएको नाताभित्र परेको नदेखिएकाले निज संलग्न रहेको मुद्दा इजलासबाट हेर्न मिल्ने नै देखिन आएको छ। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षित पत्नीले अदालतको अवहेलना सम्बन्धी मुद्दामा कार्कीलाई विपक्षी बनाउनु भएको थियो। सो मुद्दा कार्कीको इजलासमा परेपछि यस्तो भनाइ आएको हो। कार्कीको इजलासले गत जेठ 17 गते दिएको आदेश अनुसारको मिसिल झिकाउन दीक्षित पत्नी र अख्तियार प्रमुख कार्कीलाई आदेश दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। केरुङबाट रसुवागढ़ी हुँदै नेपाल भित्राइएको 6 किलो अवैध सुनसहित एकजनालाई प्रहरीले आज पक्राउ गरेको छ। नेपाल र सशस्त्र प्रहरीको संयुक्त टोलीले रसुवागढ़ी पुलबाट सो परिमाणको सुनसहित रसुवा टिमुरे 5 का कुङजाङ तामाङलाई पक्राउ गरेको हो। नियमित सुरक्षा जाँचका क्रममा प्रहरीले यो सुन फेला पारेको थियो। 25 वर्षीय तामाङले आफ्नो शरीरमा डोरीले बाँधेर लुकाई ल्याएको अवस्थामा प्रहरी टोलीले सुन बरामद गरेको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रहरीका अनुसार सो सुनको मूल्य नेपाली बजारमा 2 करोड़ 75 लाख रहेको छ। तातोपानी नाका बन्द भएपछि अन्तर्राष्ट्रिय नाकाको रूपमा सञ्चालनमा आएको रसुवागढ़ीमा सुन बरामद भएको यो पहिलो पटक हो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अन्य कम्युनिष्ट विचारधारा भएका पार्टीसँग पनि एकताको प्रयास जारी रहेको बताउनु भएको छ। अध्यक्ष दाहालले माओवादीबाट छुटिएका पार्टीसँग एकता गरेर माओवादी नेपालको राजनीतिमा सशक्त बन्ने दावी गर्नुभयो। बर्दियाको सूर्यपटुवा स्थित डल्लामा राज्यबाट बेपत्ता पारिएका माओवादीका स्थानीय नेता वेदप्रसाद योगीको स्मृतिमा गरिएको एक कार्यक्रममा उहाँले पार्टी केही महत्वपूर्ण कुरामा चुकेकाले कमजोर भएको स्वीकार्नुभयो।
परीक्षा नियन्त्रण कार्यालयले एक साताभित्र एसएलसीको नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले यस वर्षदेखि एसएलसीको नतिजा ग्रेडिङ प्रणालीबाट गर्दैछ। A+ देखि ई सम्म विभाजन गरेर नतिजा सार्वजनिक हुनेछ। उच्च माध्यमिक शिक्षा परिषदले एसएलसी परीक्षामा सबै विषयमा D+ सम्म ल्याएका विद्यार्थीलाई मात्र भर्ना पाउने व्यवस्था गरेको छ। दुईवटा विषयसम्म डी ग्रेड ल्याएमा पुनः क्षमता बढ़ाउने मौका परीक्षा दिन पाउने भएकोले परिषदले सबै विषयमा कम्तीमा D+ ल्याउनु पर्ने प्रावधान राख्न लागेको उच्च माध्यमिक शिक्षा परिषदका उपाध्यक्ष चैतन्य शर्माले बताउनुभयो। विज्ञानतर्फ पढ्न चाहनेले एसएलसीमा अंग्रेजी, विज्ञान, गणितमा कम्तीमा C+ ल्याउनु पर्ने उहाँको भनाइ छ।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले दलीय सहमति र ऐन बनेमा सरकारले तोकेकै समयमा स्थानीय निर्वाचन गराउन सक्ने बताउनु भएको छ। नुवाकोटको सदरमुकाम विदुरमा आज आयोजित कार्यक्रममा उहाँले दलीय सहमति र कानून बने आयोगले स्थानीय निर्वाचन गराउन सक्ने बताउनुभयो। 120 दिन अघि जानकारी पाए आयोगले निर्वाचन गराउन सक्ने उहाँको भनाइ छ। त्यसका लागि आयोगले भूगोल हेरेर काम गर्ने उहाँको भनाइ थियो। प्रमुख आयुक्त यादवले भन्नुभयो, मंगिरमा पहाड़ र तराईमा त निर्वाचन होला, तर हिमाली भेगमा गाह्रो हुन्छ। सबै ठाउँमा निर्वाचन पूरा गराउन 90 दिन लाग्छ।
काठ चोरीको अभियोगमा पक्राउ परी नवलपरासी स्थित सशस्त्र वन रक्षक कार्यालयको हिरासतमा रहेका थुनुवा फरार भएका छन्। शौचालय जाने बहानामा हतियार सहितका वन रक्षकहरूको सुरक्षा छल्दै थुनुवा नर्वदे चौहान फरार भएका हुन्। उनलाई अनुसन्धानका लागि सशस्त्र वन सुरक्षा क्याम्प बडेरामा राखिएको थियो। उनको खोजीमा जिल्लाका सबै नाका वन रक्षक तथा कर्मचारी खटाइएको छ। 4 दिन अघि नवलपरासी रम्पू रवाको वनमा सिसोको काठ काट्दै गर्दा उनीसहित 4 जना पक्राउ परेका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। क्षमता विकाससँगै समाजमा रहेका विद्यमान समस्याको समाधान गर्न सहयोग पुग्ने भन्दै जिल्लामा महिलाको सक्रियता, उद्घोषण र व्यक्तित्व कला निखार्नमा केन्द्रित भएको छ। जिल्लाका साङरुम्बा, देउमाई नगरपालिका लगायत क्षेत्रका महिलाहरूले त्यहाँका महिलाहरूलाई प्रशिक्षण नै सञ्चालन गरेर दक्ष बनाउने प्रयास गरेका हुन्। देउमाई नगरपालिकामा सञ्चालित प्रशिक्षण कार्यक्रममा विद्यालय उमेरदेखि सामाजिक संघ संस्थामा काम गर्दै आएका र ज्येष्ठ महिलाको पनि सहभागिता रहेको थियो। Panchakanya my valley hydro power कम्पनीले सञ्चालन गरेको 8.98 मेगावाट क्षमताको अप्परमाई जलविद्युत आयोजनाको उत्पादन राष्ट्रिय विद्युत प्रसारण लाइनमा जोडिएको छ। 2 महिनाको आन्तरिक परीक्षणपछि कावेली करिडोरको गोदक स्थित सब स्टेशनमा अप्पर माईको विद्युत प्रवाह भएको हो। जिल्लामा यसअघि पुवाखोला, माईखोला, सानीमा र माथिल्लो पुवाखोला गरी 43 मेगावाट क्षमताका विद्युत आयोजना सञ्चालनमा छन्। मुना नपलाएपछि बन्द रहेका चिया कारखाना 1.5 महिनादेखि सञ्चालनमा आएका छन्। खडेरीका कारण चियापत्ती उत्पादन हुन छाडेकाले जिल्लाका अधिकांश चिया कारखाना बन्द थिए। अघिल्ला वर्षभन्दा यो पटक लामो समय चियाको मुना नपलाएको हो। सामान्य अवस्थामा 2 सातासम्म यस्तो अवस्था आउने गरे पनि यो पटक झण्डै 2 महिना बन्द गर्नु परेको फिक्कलको सुन्दर पानी स्थित स्मल टी प्रोड्युसर्सका म्यानेजर दीपक प्रधानले बताउनुभयो। उत्तरी इलामको जमुनामा रहेको ढाक सिमसार क्षेत्रलाई स्थानीय प्रयासमा पोखरी निर्माण गरिएपछि पर्यटकीय गन्तव्यको रूपमा विकास हुन थालेको छ। करिब 50 रोपनी जमिनमा पानी जमाएर पोखरी निर्माण गर्ने अभियानमा लागेका स्थानीयको प्रयासमा मेची पहाड़ी क्षेत्र पर्यटन प्रवर्धन तथा विकास समिति, जिल्ला भू संरक्षण कार्यालय, गाउँ विकास समितिको कार्यालय लगायतको सहयोग छ। हवस् त इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आगामी बुधबारबाट मुस्ताङ स्थित चिनिया कोर्ला नाका 25 दिनका लागि खुल्ने भएको छ। दुई राष्ट्रबीच भएको सहमति अनुसार व्यापार मेला आयोजना हुने भएकाले नाका खुला गरिएको हो। चीनले नेपालसँग सो नाकाबाट दीर्घकालीन व्यापार गर्न मेलालाई प्रयोगात्मक रूपमा लिएको बताएको छ। नाका खुल्ने भएपछि नेपाली सुरक्षा अधिकारीहरू सीमातर्फ जान थालेका छन्। सीमावर्ती ढिवासेन बजारसम्म नेपालीलाई बिना भिसा प्रवेश दिइएको भए पनि त्यहाँभन्दा उता जान निषेध गरिएको छ। सीमानामा कड़ा सुरक्षा व्यवस्था मिलाइएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी गणेश अधिकारीले बताउनुभयो। चीन विरूद्ध गतिविधि बढ़ेको भन्दै 10 वर्ष अघि चीनतर्फबाट सो नाकामा तारबार गरिएको थियो।
शेयर बजार परिसूचक नेप्से आज झण्डै 32 अंकले बढेको छ। नेप्से 131.92 26 अंकले बढेर 1597.96 अंकमा पुगेको हो। जलविद्युत बाहेक अन्य सबै समूहको उपसूचकमा उल्लेख्य सुधार आएपछि समग्र धितोपत्र बजार प्रभावित भएको बताइएको छ। सबैभन्दा बैंकिङ समूहको उपसूचक 47.47 अंकले बढेको छ। यस्तै बीमा समूहको उपसूचक 30.7 अंक, विकास बैंक समूहको 22.27 अंक, होटल समूहको उपसूचक 10.79 अंकले वृद्धि भएको छ। आज कुल 133 कम्पनीको 7,354 कारोबारबाट 1 अर्ब 96 करोड़ 47 लाख 23,540 रूपियाँ बराबरका 21,31,859 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाको फ्लोरिडामा रहेको एक क्लबमा बन्दुकधारीले गरेको गोलाबारीमा कम्तीमा 50 जनाको मृत्यु भएको छ, 53 जना घाइते भएका छन्। ओर्लान्डो स्थित पल्स क्लबमा ती बन्दुकधारीले केही व्यक्तिलाई बन्धक समेत बनाएका थिए। समलिङ्गीहरूको रात्रि क्लबमा गोलाबारी शुरू भएको करिब 3 घण्टापछि प्रवेश गर्न सफल भएको प्रहरीको गोली लागि ती बन्दुकधारीको पनि मृत्यु भएको थियो। प्रहरी अधिकारीहरूले सो घटनालाई आतंकवादी क्रियाकलाप भनेका छन्। यद्यपि ती बन्दुकधारी कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय समूहमा संलग्न रहेको नरहेको बारे खुल्न नसकेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यसैबीच प्रान्तीय सरकारले फ्लोरिडामा संकटकाल घोषणा गरेको छ। फ्लोरिडाका मेयर बड्डी डायरले संकटकालको घोषणा गर्नुभएको हो।
द्वन्द्वग्रस्त मुलुकहरूमा हुने गरेको ड्रोन आक्रमणको विरोध गर्दै जर्मनीमा रहेको अमेरिकी हवाई अड्डा अगाडि हजारौंको संख्यामा रहेका सर्वसाधारणले विशाल मानव साङ्लो प्रदर्शन गरेका छन्। Afghanistan, Iraq, Pakistan, Yemen, Syria लगायत मुलुकमा हुने गरेको ड्रोन आक्रमणको विरोधमा प्रदर्शन गरिएको रोइटर्सले जनाएको छ। नो ड्रोन वार नामक अभियान नै चलाएका अधिकारकर्मीको अगुवाईमा सो प्रदर्शन गरिएको हो। ड्रोनले कतिपय स्थानमा तोकेका ठाउँभन्दा अन्यत्र आक्रमण गर्ने गरेको र सो क्रममा सयौं मानिसले अनाहकमा ज्यान गुमाउनु परेको अभियानकर्मीले बताएका छन्।
अब खेल प्रसंग। कोलम्बिया र अमेरिका कोपा अमेरिका फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। पाराग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै आयोजक अमेरिका समूह विजेताको रूपमा अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। यता समूह चरणको अन्तिम खेलमा कोस्टारिकासँग पराजित भए पनि कोलम्बियाले अन्तिम 8मा स्थान बनायो। आज बिहान भएको खेलमा कोलम्बियन टोली कोस्टारिकासँग 3-2 गोल अन्तरले पराजित भयो।
अब युरोकप 2016 सम्बन्धी विशेष प्रसंग।
Eurocup 2016 Special.
Eurocup स्पेशलमा आज हामी समूह सी अन्तर्गत क्रोएसिया र टर्की बीचको खेलको नतिजा तथा आजै राति हुने पोल्याण्ड र नर्दर्न आयरल्याण्ड एवं जर्मनी र युक्रेन बीचको प्रिभ्यू लिएर आएका छौं। यसअघि गैराती अबेर भएका खेलमा इंग्ल्याण्ड र रूसले एक एक गोलको बराबरी खेलेका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिए पनि दोस्रो हाफको 73औं मिनटमा एरिक डायरले फ्रीकिक मार्फत इंग्ल्याण्डलाई अग्रता दिलाएका थिए। तर खेलको इन्जुरी समयमा रूसका भासिली बेरेजुस्कीले गोल गर्दै इंग्ल्याण्डसँग अंक खोसे। यसैबीच टर्कीलाई पराजित गर्दै क्रोएसियाले युरोकप फुटबलमा विजयी शुरूआत गरेको छ। सन् 2008मा टर्कीसँग क्वार्टर फाइनलमा बेहोरेको हारको बदला लिँदै क्रोएसियाले समूह चरणको आफ्नो पहिलो खेलमा टर्कीलाई 1-0ले पराजित गरेको हो। स्पेनिस क्लब रियल मड्रिडका मिडफिल्डर समेत रहेका लुका मड्रिडले 30 यार्डबाट उत्कृष्ट भली गोल गर्दै क्रोएसियालाई महत्वपूर्ण 3 अंक दिलाए। टर्कीका ओजान टुफानले पहिलो हाफमा गरेको हेड गोलमा परिणत हुन सकेन। क्रोएसियाका डारिजो सार्नाले प्रहार गरेको फ्रीकिक इभान पेरिसिसको हेड बारमा लागेर फर्किएपछि टोलीले अग्रतालाई दोब्बर पार्ने मौका गुमाएको थियो।
समूह सीमा रहेको नर्दर्न आयरल्याण्ड 3 दशकपछि महत्वपूर्ण प्रतियोगितामा जनाउन लागेको सहभागितालाई यादगार बनाउने पक्षमा हुँदा पोल्याण्ड तगारो बन्न सक्छ। एलियान्ज रिभिएरामा राति 9:45 बजे नर्दर्न आयरल्याण्डसँग आम्ने सामने गर्न लागेको पोल्याण्ड पछिल्लो समय उपलब्धिमूलक नतिजाको खोजीमा छ। युरोकपको छनौटमा समूह विजेता बन्दै ग्रुप स्टेजमा पुगेको नर्दर्न आयरल्याण्ड फिफा वरीयतामा पोल्याण्ड भन्दा 2 स्थान माथि छ। तर छनौट चरणमा सबैभन्दा बढी 33 गोल गरेको पोलिस टोलीलाई कम आँक्नु नर्दर्न आयरल्याण्डका लागि भूल हुनेछ। युरोपियन च्याम्पियनसिपमा जितको खाता खोल्न बाँकी रहेको पोल्याण्डको चुनौती खेलमा क्लिन सिट कायम गर्नुपर्ने हो। पछिल्ला 6 खेलमा मात्रै 3 गोल गरेको पोलिस टोलीको आक्रमण सशक्त छैन। पोलिस टिमको स्ट्राइकिङ लाइन सम्हाल्ने रोबर्ट लेभन्डोस्की आकर्षणका केन्द्र हुनेछन् भने काइल ल्याफेर्टी आइरिस टोलीका हेर्न लायक खेलाडी हुन्।
मारियो गोट्जको गोलमा 2 वर्ष अघि विश्वकप उचालेको जर्मनी स्पेनलाई उछिनेर सर्वाधिक 4 पटक युरो जित्ने मनसुबा सहित फ्रान्स पुगेको छ। 5 स्पर्धामा युक्रेन विरूद्ध जर्मनीको आँकडा राम्रो छ। जर्मनीले 3मा जित निकालेको छ, 2 खेल बराबरीमा सकिए। 12 पटक युरोपियन च्याम्पियनशीप खेल्दै गरेको जर्मनीले मात्रै 3 पटक समूह चरणबाटै घर फिर्नु परेको छ। युरोको पहिलो खेलमा अझैसम्म अपराजित रहेको जर्मनीका Thomas Muller, Gotze, goalkeeper Manuel Neuer, Mesut Ozil, Lukas Podolski हेर्न लायक खेलाड़ी हुन्। खेलाड़ीका सन्दर्भमा प्रशिक्षक जोचिम लोसँग विविधता भएकाले उनको पहिलो रोजाईको 11मा अट्नेहरू सबै हेर्न लायक हुनेछन्। सन् 2012 को सह आयोजक युक्रेन सोही संस्करणमा समूहगत चरणबाटै बाहिरिएको थियो। सन्तुलित टोली भए पनि युक्रेन गोल गर्नबाट चुक्ने गरेको छ। युरोपियन च्याम्पियनशीपमा युक्रेनबाट सर्वाधिक गोल गर्ने आन्द्रे सेप्चेन्कोका नाममा 2 गोल छ। उनी हाल टोलीका सहायक प्रशिक्षक छन्। युरो छनौटमा आन्द्रे यार्मोलेन्कोले टोलीका लागि सर्वाधिक 6 गोल गरेकाले जर्मन रक्षकको नजरमा उनी पर्न सक्छन्। त्यस्तै एभन सेलेजनोभ, एभन कोनोप्ल्याङ्का पनि प्लेयर्स टु वाचमा अटाउँछन्। समूह सीमा अटाएका यी दुई बीचको खेल राति 12:45 बजे स्टेट पेरेमोरेमा शुरू हुनेछ।
Eurocup 2016 special.
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राजधानीको रंगशालामा भव्य कार्यक्रमका बीच नयाँ शक्ति नेपाल पार्टीको घोषणा। आर्थिक रूपमा समृद्ध नबनेसम्म सार्वभौमिकता र लोकतन्त्र खतरामा परिरहने संयोजक भट्टराईको भनाई। नेपाल र भारतबीच पछिल्लो समय रहेको असमझदारी हटाउन आफ्नो भ्रमण सफल भएको परराष्ट्र मन्त्री थापाको भनाई। कुनै राजनीतिक प्रेस्क्रिप्सन लिन भारत नगएको स्पष्टोक्ति। फ्री भिसा फ्री टिकटको व्यवस्थालाई प्रभावकारी बनाउन सरकारलाई संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशन। अमेरिकाको फ्लोरिडा स्थित एक क्लबमा भएको गोलाबारीमा कम्तीमा 50 जनाको मृत्यु, 53 घाइते। र युरोकप फुटबलको पछिल्लो खेलमा क्रोएसियाद्वारा टर्की 1-0ले पराजित। कोपा अमेरिकामा कोलम्बिया र अमेरिका क्वार्टर फाइनलमा प्रवेश। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म तारा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।